हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 28 जनवरी 2025 को नेप्से अपडेट मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज चाहिँ हाम्रो यो मन्थको लास्ट कारोबार डे हो र भोलि पर्सि हाम्रो बिदा भएको कारणले आज जनवरी चाहिँ अब जनवरीको लास्ट कारोबार आजको दिन भयो र हाम्रो जनवरी चाहिँ लास्ट कारोबार दिन राम्रै पोइन्टले बढेर 24 पोइन्टले बढेर लगभग 1% 0.93%ले बढेर 2657.77मा क्लोज भएको छ। र भोल्युम बेसिसमा हेऱ्यौँ भने पनि 9 अर्ब 40 करोडको भोल्युम आएको छ, जुन चाहिँ हाम्रो हिजोको भोल्युमभन्दा लगभग 5.07%को राइज हो। र हिजो लगभग 8 अर्ब समथिङ 92 करोड समथिङको भोल्युम आएको थियो भने आज लगभग 5%ले भोल्युम बढेर आएको छ। र ओभरअलमा मार्केट हेऱ्यौँ भने हामीले पोजिटिभ सेन्टिमेन्ट्स यो मन्थको लागि चाहिँ राम्रो दिएको छ मार्केटले। र हामीलाई मार्केटलाई अलिकति डिटेल रूपमा हेऱ्यौँ भने चाहिँ के देखिन्छ भने मार्केटमा विकली बेसिसको क्यान्डल पनि ग्रिन क्लोज भएको छ, मन्थली बेसिसको पनि ग्रिन क्लोज भएको छ र आज डेली बेसिस पनि लास्ट डेमा चाहिँ ग्रिनमा क्लोज भएको छ। अब मार्केटमा चाहिँ सुख अब र्याली समाउने बेला चाहिँ लगभग लगभग हुन लागेको छ। लगभग साइडवेज जोनको टाइम फ्रेम चाहिँ अलिकति एक्सपेक्टेड गरेको भन्दा लामो समयसम्म चलो, तर त्यो भन्दै गर्दा जति लामो समय साइडवेज चलो त्यस पछाडि माथि जाने प्रोभाबिलिटी पनि र माथि जाने डिग्री पनि हायर डिग्रीको हुन्छ। त्यो भएको कारणले हामीलाई यसलाई पोजिटिभ रूपमा यो चाहिँ हजुरहरूको लागि अपर्च्युनिटी थियो र स्टक रोटेसनको लागि पनि गोल्डन अपर्च्युनिटी थियो भनेर भन्न सक्छौँ। समग्रमा आज 177वटा कम्पनी बढेका छन्, जुनमा चाहिँ सर्किट लेभलमा लगभग लगभग 9%भन्दा बढी कारोबार भएको कम्पनी चाहिँ 8वटा छ र 10%मा कारोबार गर्ने कम्पनी चाहिँ 4वटा छन्। लगभग 9.99लाई नै 10 मान्न सकिन्छ र 9.98लाई पनि मान्न सकिन्छ, जुनमा चाहिँ उपकार लघुवित्त, त्यसबाट थ्री स्टार, सिक्लेस, जेएफएल, न्यादी र सामुदायिक लघुवित्त भन्ने छ। यिनीहरूको रिपोर्ट, सामुदायिक लघुवित्तको रिपोर्ट चाहिँ आएको थियो। रिपोर्ट अघिल्लो क्वार्टरको बेसिसमा हेऱ्यौँ र अघिल्लो वर्षको बेसिसमा हेऱ्यौँ भने चाहिँ एकदम फ्यान्टास्टिक रिपोर्ट, राम्रो रिपोर्ट आएको हो। तर पनि अहिले चाहिँ नेगेटिभ नै डिस्ट्रिब्युटेबल इपिएस भएको कारणले यसलाई चाहिँ अलिकति प्रोफिट चाहिँ पोजिटिभमा ल्याउन सकेको छैन। तर अघिल्लो वर्ष अघिल्लो क्वार्टरको भन्दा चाहिँ राम्रो रिपोर्ट निकालेको। रिपोर्टको हामी डिटेल भिडियो लिएर चाहिँ सबै सेक्टरको लगभग आइसकेको छ। बिएफआइसको अब माइक्रो फाइनेन्सको मात्रै आउन बाँकी छ। माइक्रो फाइनेन्सको आएपछि हामी रेगुलर बेसिसमा सबै सेक्टरको ल्याइसक्छौँ। हामीले फाइनेन्सको चाहिँ डिटेल एनालाइस हाम्रो युट्युब च्यानलमा राखेको छ, हजुरहरूले त्यहाँ गएर चेक पनि गर्न सक्नुहुन्छ। त्यसमा अलिक डिटेल रूपमा भनेको छौँ हामीले। र हामीले हेऱ्यौँ भने ट्रेडर किताको आधारमा हेऱ्यौँ भने एनजिपिएल राम्रो पोइन्टले बढेको छ। अहिले हाइड्रो पावर सेक्टरमा चाहिँ एकदम राम्रो चाम देखिएको छ। सबै किताको धेरै धेरै भोल्युमका साथ कारोबार भएको किताहरू भनेको चाहिँ हाइड्रो पावर सेक्टरकै देखिएको छ। अहिले पनि हाइड्रो पावर सेक्टर भनेको चाहिँ सदाबारको सेक्टर जस्तो नेप्सेमा भइसकेको छ। र 60वटा कम्पनी चाहिँ खसेका छन्, जुनमा सर्किट लेभलमा कुनै खस्ने भन्दा सर्किट लेभलमा छैन, तर सबैभन्दा हाइएस्ट पोइन्टले खसेको भनेको दोर्दी हो, दोल्ती हो, दोर्दी होइन, अर्को दोर्दी पनि छ, दोल्ती चाहिँ हो। र किताको बेसिसमा हेऱ्यौँ भने पनि हामीले एसएफएडिबिएल त्यस पछाडि दोल्ती नै देखेको छ। र अर्को सबैभन्दा धेरै खस्ने भनेको एसएफएडिबिएल नै देखिएको छ। त्यस पछाडि बिइडिसी पनि राम्रै अङ्कले खसेको छ र एसएमबी पनि माइक्रो फाइनेन्समा खसेको छ। र 6वटा कम्पनी चाहिँ अनचेन्ज छ, जुनमा हातवे छ, एसबिएल छ, एनएमबी ब्याङ्क छ, आरएनएलआई छ, सोना र एसपिआइएल भनेको सिद्धार्थ प्रिमियर भन्ने छ। त्यसपछि हामीले सेक्टरल हाइएस्ट टर्नओभरमा आज कुन कम्पनीले सबैभन्दा धेरै कारोबार भयो भन्दाखेरि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको सबैभन्दा धेरै भएको छ। त्यसबाट एनआरआइसी, एनआरएन, एसपिपिएल र एनजिपिएल भएको छ। र हामीले सेक्टरल एनालाइस आज डिटेल रूपमा गर्दा आज सबै सेक्टर नै हरियो भएको छ। आज हाम्रो लागि चाहिँ मार्केट अलिकति फर्स्ट आवरदेखि नै हल्का राइज लिएर त्यसपछि सामान्य करेक्सन भएर त्यसपछि कन्टिन्यू राइज देखाएर अप ट्रेन्डमा आज माराबुजी क्यान्डल बनाएको छ मार्केटमा। त्यो भएको कारणले हामीले अब अहिले हामी डिटेल रूपमा टेक्निकल पर्सपेक्टिभ उता कुरा गर्छौँ। अहिले सेक्टर एनालाइज गर्दाखेरि हामीले सबैभन्दा धेरै बढेको सेक्टर भनेको हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर हो, 4%ले बढेको छ। त्यस पछाडि सबैभन्दा धेरै बढ्नेमा हामीले भनेको अदर सेक्टर छ, फाइनेन्स सेक्टर पनि छ, 1.88ले बढेको छ। त्यस पछाडि अदर सेक्टर छ, त्यस पछाडि हाइड्रो पावर सेक्टरै छ। अहिलेसम्म सबैभन्दा कम बढ्नेमा चाहिँ हाम्रो लाइफ इन्सुरेन्स, त्यस पछाडि ब्याङ्किङ र माइक्रो फाइनेन्स पनि कमले बढेको छ, नन लाइफ पनि कमले बढेको छ। ट्रेडिङ किता त हाम्रो दुईवटा मात्रै छ, त्यसमा अलिकति मार्केटमा त्यसको मुभमेन्ट गराउन चाहिँ एकदम युजफुल हुन्छ बिबिसीको कारणले, तर यसले खासै तात्विक भिन्नता चाहिँ राख्दैन। र हामीले भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने हामीले 5%ले लगभग 5.07ले नेप्सेमा भोल्युम बढेको छ।
र भोल्युम चाहिँ कन्टिन्युस हायर भोल्युमका साथ कारोबार भइरहेको छ नेप्सेमा। यो भनेको चाहिँ हामीलाई सुखद सङ्केत हो, किनभने अब मार्केट बढ्ने छ भनेर भोल्युम बायर र सेलर दुवैजना इन्ट्रेस्टेड छ भनेर हामी मार्केटमा बुझ्न सक्छौँ। घट्ने कममा पनि धेरै घटिसकेपछि भोल्युम घट्नु भनेको चाहिँ बायरहरू अझै इन्ट्रेस्टेड छैन, त्यसलाई अझै तल ल्याउन खोजिरहेको छ भनेर पनि बुझिन्छ अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि। र सबैभन्दा धेरै भोल्युम बढेको भनेको चाहिँ होटल सेक्टरमा हो। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा पनि राम्रो भोल्युमले आज ग्रोथ देखाएको छ र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि बिएफआइजहरूमा पनि बिस्तारै मोमेन्टम आउन खोजेको हो कि भन्ने देखेको छ। ब्याङ्किङ सेक्टरले मोमेन्टम लिने बित्तिकै हाम्रो नेप्सेको राइज चाहिँ फ्यान्टास्टिक राइज जान सक्छ, तर त्योभन्दा अगाडि चाहिँ अलिकति सेटअप क्रिएट गर्न चाहिँ बाँकी छ। ब्याङ्किङ सेक्टरमा अहिले नै आत्तिएर ट्रेडरहरूको इन्ट्री हुने खालके कन्डिसनमा चाहिँ सेटअप बनिसकेको छैन ब्याङ्किङ सेक्टरमा। ओभरअल नेप्सेलाई हेर्दाखेरि हाम्रो जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउटको पोजिसनमा छ र भोलि चाहिँ राम्रो ब्रेकआउट दिएर त्यस पछाडि राइज दियो भने चाहिँ हाम्रो नेप्सेको यात्रा पुरानो यो 2800को लेभल, सुरुमा फर्स्ट टार्गेट त 2800को लेभल हुनसक्छ, त्यस पछाडि नेक्स्ट टार्गेट भनेको चाहिँ हाम्रो 3000को लेभल हुन्छ। तर यसको लागि चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरले चाहिँ सपोर्ट गर्नु जरुरी छ। हिस्टोग्रामहरू पनि पोजिटिभ हुँदै आएको छन्, त्यही भएर हामी अहिलेलाई सेलिङ गरेर आउट हुने बेला चाहिँ होइन, यतिखेर किता किन्ने हो। तर बिस्तारै कुनै बढिसकेको स्टकबाट चाहिँ हामीले स्टक रोटेसनको अप्सन पनि लिनुपर्ने हुन्छ यही बेलामा। र हामीलाई चाहिँ मार्केटले के देखाइरहेछ, 2670को लेभललाई चाहिँ ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी त्यस पछाडि मजाको इन्ट्री र ट्रेडरहरूको इन्ट्री पनि त्यो पोजिसनमा चाहिँ आउने देखिन्छ, किनभने यो हाम्रो जुन रेजिस्टेन्स लेभल छ यसलाई ब्रेक गरेर माथि जान थालेपछि ट्रेडरहरूको मजाको इन्ट्री हुन्छ भनेर भन्न सकिन्छ। र ब्याङ्किङ सेक्टरले चाहिँ यसलाई सपोर्ट गर्नु जरुरी छ। हामीलाई हाइड्रो पावर सेक्टर त अहिले पनि राम्रै चलायमान देखिएको छ, अरू सेक्टरहरू सबैमा चाम आइसक्दाखेरि ब्याङ्किङ सेक्टरमा चाहिँ त्यति एग्रेसिभ राइज देखाउन सकेको छैन। र हिस्टोग्राम ब्याङ्किङ सेक्टरको क्यान्डलहरू पनि एकदम सानो सानो भइरहेको र अलिकति यहाँ हाम्रो डाइभर्जेन्स क्रिएट पनि हुन खोजिरहेको छ, प्राइस तल जाने र हिस्टोग्राम हाम्रो एमएसिडी लाइन चाहिँ अलिकति माथि माथि बढिरहेको छ। त्यो भएको कारणले अलिकति यसमा पोजिटिभ आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। तर अहिले नै हामी मजाले पोजिटिभ आइसक्यो भनेर इन्ट्री गर्ने बेला चाहिँ होइन। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर जाँदैन तबसम्म ट्रेडिङ पर्सपेक्टिभ तपाईँले थोरै किन्न सक्नुहुन्छ भने त्यस्तो खालके गर्नुहुन्छ भने चाहिँ थोरै किन्ने क्यापेसिटी छ भने चाहिँ हजुरहरूले अहिलेभन्दा यो ब्रेक गरेर माथि गइसकेपछि इन्ट्री गर्नु भने हजुरहरूलाई माथि जाँदाखेरि रिटर्न राम्रो निकाल्न सकिन्छ। तल किन्ने भनेको चाहिँ जोसँग पुँजी फन्ड धेरै छ उहाँहरूले थोरै यो लेभलमा किन्ने, त्यसबाट थोरै घट्दै जान्छ, फेरि एभरेजिङ गर्दै जाने र थोरै थप्दै जाने थप्दै जाने, सेटअप क्रिएट चेन्ज भइसकेपछि अनि सबै पैसा हालिदिने। जब ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान्छ त्यसबाट चाहिँ एग्रेसिभ बाइङ पोजिसन लिनुपर्ने हुन्छ ब्याङ्किङ सेक्टरमा। अहिलेलाई नै फर्किसकेको भन्ने कन्डिसन चाहिँ ब्याङ्किङ सेक्टरले बनाइसकेको छैन। हाइड्रो पावर सेक्टर चाहिँ यो लेभलमा साइडवेज खेलेपछि अपट्रेन्ड मोमेन्टम देखाइरहेछ र भोल्युममा पनि राम्रो राइज देखिरहेछ। त्यो भएका कारणले हामीले यो जुन टप छ यसलाई ब्रेक गर्ने सम्भावना चाहिँ धेरै देखिरहेको छ हाइड्रो पावरले पुरानो टपलाई। र हामीले 3200को मार्केटलाई पनि ब्रेक गरेर हाइड्रो पावर चाहिँ अल टाइम हाईको लाइनतिर जान सक्ने सम्भावना देखिएको छ लगभग, किनभने हाम्रो यो थोरै पोजिसनमा छ। त्यो भएको कारणले हाइड्रो पावरमा चाहिँ स्टक सेलेक्सन गरेर हजुरहरू जुन स्टक चाहिँ बढिसकेका छैनन्, जस्तै हामीले लो क्याप स्टकहरू चाहिँ माथि माथि लेभलमा पुगिसकेको छ भने आज अलिकति मिड क्याप र अलिकति हाई क्याप स्टकहरूमा चाहिँ अलिकति मोमेन्टम आउन खोजेको, जस्तै एनजिपिएलमा पनि 6%ले राइज देखियो, त्यो भनेको अलिकति तल्लो लेभलकै स्टकहरू हुन्। त्यस्तो स्टकहरूमा चाहिँ इन्ट्री गर्नुभयो भने रिटर्न धेरै निकाल्न सक्ने सम्भावना हुन्छ। र डेभलपमेन्ट ब्याङ्कमा हामीले जुन भनेको थियौँ यो लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी इन्ट्रीको पोजिसन लिन्छौँ भनेको थियो। यो लेभलमा अलिकति बाई गरेर अब हामीले फर्स्ट रेजिस्टेन्स चाहिँ यो लेभलमा हेर्नुपर्ने हुन्छ। यो लेभलमा चाहिँ कस्तो खालके सेटअप बनाउँछ त्यसबाट हामी एक्जिट स्ट्राटेजी लिन्छौँ। अहिले चाहिँ बाइङ पोजिसन, तर यो लेभलमा जाने बित्तिकै एक्जिट चाहिँ होइन, यो लेभलमा कस्तो खालके सेटअप बनाउँछ त्यसलाई हेरेर मात्रै हामीले डिसिसन लिने हो। हिस्टोग्रामहरू पनि पोजिटिभ छ र राम्रो सेटअप बनिरहेको छ भनेर डेभलपमेन्ट ब्याङ्कमा पनि भन्न सक्छौँ। अहिले डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर सेक्टरमा चाहिँ राम्रो चामिङ देखिरहेको छ। पछाडि फाइनेन्स सेक्टरमा भनेको चाहिँ अलिकति भोल्युमको सपोर्ट देखेको छैन माथि बढ्दाखेरि, त्यही भएर यो अलिकति डेड क्याट बाउन्स हो कि भनेर भन्ने खतरा चाहिँ हुनसक्छ। त्यो भएको कारणले स्ट्रक्चर चेन्ज नगरुन्जेलसम्म हामी फाइनेन्स सेक्टरमा चाहिँ इन्ट्री गर्दैनौँ। तर जोसँग अलिकति फन्ड जाम राम्रो छ र अलिकति होल्डिङ क्यापेसिटी छ, म लामो समयसम्म होल्ड गर्न सक्छु भन्ने क्यापेसिटी छ भने उहाँहरूले चाहिँ तल्लो लेभलमा चाहिँ बिस्तारै बिस्तारै थोरै पर्सेन्ट, अहिले 10% मात्रै, तपाईँको 1 लाख लगानी गर्ने क्यापेसिटी छ भने 10,000 जतिको चाहिँ यो पोजिसनमा बाइङ लिन सक्नुहुन्छ। अब यो लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ फेरि यसमा अलिकति पोजिटिभ सेटअपहरू बन्न सक्छ।
त्यो नबन्जुन्जेलसम्म चाहिँ हामी फाइनेन्स सेक्टरबाट चाहिँ अहिले हामीले हेर्दैनौँ फाइनेन्स सेक्टरलाई चाहिँ। र माइक्रो फाइनेन्स सेक्टर पनि हामीले एकदम राम्रो सेटअप बनाइरहेको छ र यो ट्रेन्ड लाइनको ठ्याक्क पोजिसनमा छ। ब्याङ्किङ सेक्टरमा अलिकति रिभर्सल र ट्रेन्ड लाइन ब्रेक गर्न अझै टाइम लाग्ने देखिएको छ भने माइक्रो फाइनेन्स सेक्टरले चाहिँ अब भोल्युम पनि राम्रो राइजसहित सानो क्यान्डलहरूमा राम्रो एकुमुलेसन देखिएको छ यो लेभलमा र हिस्टोग्रामहरू पनि पोजिटिभ पोजिटिभ भएको छ। अब यसले ब्रेक गरिसकेपछि यसको मोमेन्टम अलिकति फास्ट हुनसक्छ माइक्रो फाइनेन्स सेक्टरमा र यिनीहरूको रिपोर्टहरू आउने क्रम पनि जारी छ। अहिलेसम्म 7, 8, 10वटाको लगभग रिपोर्ट आउन आँटिसक्यो भने रिटेल माइक्रो फाइनेन्सहरूको चाहिँ फ्यान्टास्टिक रिपोर्ट आइरहेको छ ग्रोथ पोटेन्सियलको बेसिसमा हेऱ्यौँ भने। अहिले पनि नेगेटिभ कमाउने स्टकहरू चाहिँ त्यति देखिएको छैन, सबैको ग्रोथहरू चाहिँ राम्रै देखिएको छ। कुनैको 50%को राइज, कुनैको 100%को राइज, कुनैको 140-50%सम्मको राइज देखिएको छ, तर एकदम थोरै मिनिममको आएको छ, किनभने हाम्रो यसमा 60वटा कम्पनी हो, त्यो भएको कारणले थोरै कम्पनीको मात्रै आएको कारणले अहिले नै हामीले रिपोर्टलाई एनालाइज गर्न चाहिँ सकिँदैन। तर ओभरअलमा हेऱ्यौँ भने चाहिँ राम्रो रिपोर्ट देखिएको छ। र इन्भेस्टमेन्ट सेक्टरलाई हेऱ्यौँ भने यो ब्रेकआउट पछाडि अहिले रिट्रेसमेन्ट लेभलमा आइरहेको छ र कारोबार पनि राम्रो भइरहेको छ। त्यो भएर अब हामीले अलिकति अस्ति हामीले यो टप लेभलमा एक्जिट गरेर थोरै यो तल बटम लेभलमा चाहिँ इन्ट्री गर्न सकिन्छ, किनभने यसले चाहिँ स्ट्रक्चरलाई चेन्ज गरेर ब्रेकआउट पोजिसन पछाडि रिट्रेसमेन्ट लेभल पनि सकाइसकेको छ इन्भेस्टमेन्ट सेक्टरले। र नन लाइफलाई हेऱ्यौँ भने पनि नन लाइफको त्यही थियो, आज ठ्याक्क रिभर्सल जस्तो हाम्रो जुन यो ट्रेन्ड लाइनको बटम फिच थियो त्यहीलाई रिभर्सल क्यान्डल जस्तो देखिएको छ र भोलि यसले अप ट्रेन्ड माथि जान थाल्यो भने चाहिँ हामी यसमा फेरि इन्ट्रीको अपर्च्युनिटी चाहिँ नन लाइफ सेक्टरमा पनि हेर्न सक्छौँ। लाइफ इन्सुरेन्समा चाहिँ अहिले रिभर्सलको सङ्केत त्यति देखाइसकेको छैन, किनभने यो ट्रेन्ड लाइनलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी इन्ट्री गर्दैनौँ ट्रेडरले। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ थोरै बिस्तारै बिस्तारै अब एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो र तर कन्फर्मेसन बाइङको लागि चाहिँ ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि हामी इन्ट्री गर्छौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा पनि आज त्यही लेभलबाट फर्केको छ। हामीले बारम्बार भन्दै आएको छौँ, यसलाई यो लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी फेरि एग्रेसिभ इन्ट्री गर्न सक्छौँ म्यानुफ्याक्चरिङ सेक्टरमा भनिरहेछ। र हिस्टोग्रामहरू पनि अहिले चाहिँ अलिकति सानो सानो हुँदै गएको छ र पोजिटिभ सिग्नल आउनलाई चाहिँ यसलाई ब्रेक गरेर माथि जानुपर्ने हुन्छ। होटल सेक्टरमा पनि करेक्सन प्याटर्नै जस्तो देखिरहेछ, साइडवेज खेल्दै अलिकति एक दिन हरियो क्यान्डल त्यस पछाडि रातो क्यान्डलमा करेक्सन प्याटर्न देखिरहेको छ र आज पनि लास्ट आवरमा अलिकति सेलिङ देखिएको थियो। त्यसको चाहिँ अलिकति जुन स्टकमा अलिकति टेक्निकल सेटअप बनेको छ त्यो स्टकमा चाहिँ इन्ट्री गर्न सकिन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नु भने चाहिँ अहिले होटल सेक्टरलाई चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ। र अदर सेक्टर पनि हामीले भनिरहेको थियौँ जुन इन्भेस्टमेन्टको जस्तै छ, इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टरको चार्ट प्याटर्न चाहिँ लगभग लगभग सिमिलर छ। ट्रेन्ड लाइनलाई ब्रेक गरेर अब रिट्रेसमेन्टको लेभलमा आइरहेछ। अब रिट्रेसमेन्टमा यहाँसँग आउन सक्छ भन्ने हुन्छ, तर त्यो मात्रै होइन, अलिकति 38%बाट पनि फर्किन सक्छ अथवा 50%को रिट्रेसमेन्ट हुनसक्छ। अब यो लेभललाई ब्रेक गरेर माथि जान थाल्यो भने चाहिँ हामी फेरि इन्ट्री गर्नुपर्ने हुन्छ अदर सेक्टरमा। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइस हामीले यति नै राख्यौँ। हामी डिफ्रेन्ट डिफ्रेन्ट भिडियो अब भोलि र पर्सि हाम्रो मार्केट क्लोज छ, त्यो दिन चाहिँ हामी फन्डामेन्टल पर्सपेक्टिभबाट कुन कम्पनीको रिपोर्टहरू कस्तो आएको छ त्यसको बारेमा डिटेल एनालाइस लिएर आउनेछौँ। हजुरहरू त्यो भिडियोको प्रतीक्षामा बस्नुहोला। हुन्छ, thank you.